यो दशौँ वातावरण साहित्य गोष्ठी एउटा श्रृङ्खला हो। हामीले 2016 सालमा लन्डनमा सुरु गरेको वातावरणीय साहित्यको श्रृङ्खला हो। 1 2 3 गरेर अहिले दशौँ। र अहिलेको यो दशौँ वातावरण साहित्य गोष्ठीमा हामीले दुईटा पुस्तक लोकार्पण गर्दैछौँ। एउटा मेरो आफ्नै पर्या कविताको सङ्ग्रह मलाई आर्यघाट लगेर नजलाऊ भन्ने शीर्षकमा, अनि त्यसपछि हामीले झन्डै 6 महिना अगाडि विश्वभरिका नेपाली लेखकहरूको माझमा चाहिँ पर्या निबन्ध सङ्ग्रह, सरी पर्या निबन्ध प्रतियोगिता गराएका थियौँ। ती प्रतियोगितामा आएका 32वटा निबन्धको सङ्ग्रहको पुस्तक पनि लोकार्पण गर्छौँ। त्यसपछि ती निबन्धकार जो प्रथम, द्वितीय, तृतीय हुन्छन् त्यसलाई घोषणा गर्ने र उनलाई पुरस्कार तथा सम्मान दिने काम गरिन्छ। हाम्रो यो मुभमेन्ट के हो भने पर्या साहित्यको एउटा यो अभियान हो यो, होइन। पर्या भनेको पर्यावरण, पर्यावरण भनेको वातावरण, होइन, परिवेश, प्रकृति, पृथ्वी, होइन। अब के छ भने यो पृथ्वी, यो प्रकृति, यो वातावरण एकदमै क्षयीकरण भइरहेछ दिनानुदिन, होइन। अब हाम्रो हावा दूषित भइरहेछ, पानी पनि प्रदूषित भइरहेछ, अनि यो विकास संरचनाका गतिविधिले सबै यी विध्वंसहरू ल्याएको छ नि। अब रुख बिरुवाहरू काटिन्छ, अनि जैविक विविधतामा एकदम ह्रास आएछ। अब वन जङ्गलमा ठुल्ठुलो बाघ भालु, स्तनधारी प्राणीदेखि सानसानो प्राणीहरू चाहिँ एकदमै लोपान्मुख अवस्थामा छन्। अब त्यो नेपालमा मात्र होइन, throughout the country, world, होइन, जहाँ पनि यस्तो छ। यो मानवीय गतिविधिले चाहिँ पृथ्वीको वातावरण क्षयीकरण भइरहेछ दिनादिन एउटा। अनि अर्को इस्यु चाहिँ क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङ, होइन, पृथ्वी तातिरहेछ, त्यो पनि अब कार्बन उत्सर्जनले गर्दाखेरि। कार्बन उत्सर्जन तपाईँ हाम्रै गतिविधिले गरिन्छ। तपाईँ कारमा हेर्नुहुन्छ, कारबाट पनि कार्बन उत्सर्जन हुन्छ, बिजुली उत्पादन गर्दा पनि कार्बन उत्सर्जन हुन्छ, होइन, धेरै कुराले हुन्छ। अब यी वातावरण क्षयीकरण केले कसरी भइरहेछ, यसको समाधानको उपाय के हो भन्ने कुरा चाहिँ सर्वसाधारणमा पुर्याउनको लागि चाहिँ साहित्यको एउटा माध्यम चाहिँ मैले पक्रेको हो। र यो अभियानलाई 2016 सालदेखि श्रृङ्खलाको रूपमा, त्योभन्दा अगाडि 2009 सालमा मैले बेलायतबाट एन्भाइरोमेन्ट साइन्समा मास्टर गरिसकेपछि चाहिँ इको लिट्रेचर गर्दै हिँडेको यो मुभमेन्ट यहाँसम्म आइसकेको छ। अन्त यो साहित्यिक सिर्जना भनेको सबै मेन्टल्ली गर्ने हो नि त, फिजिकल्ली कुनै टेबल डेस्क होइन, अब लाइट केही प्रड्युस गर्न छैन, त्यो चाहिँ मनमा सोच्ने हो, अनि समय भएको बेलामा कापीमा लेख्ने हो नि त, होइन। त्यसले गर्दाखेरि तपाईँ बन्दुक चलाएर अब युद्धमा गइरहेको बेलामा पनि हो कि होइन भन्नुहोस् त, अनि ड्राइभिङ गरेर हवाईजहाजमा, हेलिकप्टरमा, ट्याङ्कमा गुडाउँदै गर्दा नि त्यो एउटा संवेदना हो नि त, त्यो संवेदनामा मनमा आउँछ। अनि त्यसलाई फुर्सद भएको बेला, फुर्सद भनेको तपाईँले ट्रेन्समा चाहिँ दुश्मनलाई ताकेर बसिरहेको बेलामा तपाईँले तपाईँको डायरीमा लेख्न सक्नुभयो। राति सुत्नुभन्दा अगाडि होइन यसो डायरीको पाना पल्टायो, दिउँसो कल्पना गरेको कुरा तपाईँ लेख्न सक्नुहुन्छ नि त। त्यसले गर्दाखेरि अवसर थुप्रै छ, तर आर्मीभित्र चाहिँ त्यसलाई प्रोत्साहन गरिन्न। यो सिर्जना, विशेष गरेर साहित्यिक लेखनको सिर्जनालाई मलाई नेपाल आर्मीमा मलाई थाहा भएन, सायद इन्डियन पल्टनमा पनि त्यस्तै होला, अलिकति डिस्करेज गरिन्छ, अनि बेलायती सेनामा पनि डिस्करेज गरिन्छ। कुनै लेखकले पुस्तक निकालेर लेखक बन्यो भने यो त एकदमै बाठो भयो, यसले चाहिँ हामीले भनेको अर्डर मान्दैन भने त्यस्तो खालको एउटा सेन्स हुन्छ। तैपनि धेरै म जस्तो लाउरेहरूले निवृत्त भइसकेपछि धेरै अब यो साहित्यिक सिर्जना कामहरू गरेका छन्। आर्मीमा त सबभन्दा बढी तपाईँले मिस गर्ने आफ्नो फ्यामिली, आमा बुवा श्रीमती छ, छोराछोरी छ भने उसलाई तपाईँले मिस गर्नुहुन्छ है। त्यसको साथसाथै तपाईँको साथीभाइ अनि अलिकति माथिल्लो लेभलमा तपाईँको राष्ट्रलाई, अब नेपाल नेपालीलाई एकदमै मिस गर्नुहुन्छ। अब नेपालमै पनि एकदमै तपाईँ राष्ट्रवादी, नेसनलिस्ट होइन, आफ्नो राष्ट्रलाई प्यार गर्ने मान्छेहरू धेरै छन्, तर दर्शाउँदैनन् होला होइन। तर विदेशमा चाहिँ त्यो राष्ट्रियता भनिन्छ नि, एकदमै मिनट मिनट सेकेन्ड सेकेन्डमा आइरहेको हुन्छ। किनभने तपाईँ चाइनिज, जस्तै हामी हङकङमा जाँदाखेरि चाइनिज कल्चरमा, चाइनिज परिवेशमा बस्यौँ, अहिले बेलायतमा छौँ, त्यो बेलायती परिवेशमा बस्छौँ। बस्दाखेरि अलिकति भाषा मिलेन, खाना मिलेन, मौसम मिलेन, त्यो मिल्दैन नि त, प्रत्येक मिनट दिनदिनै मिल्दैन। अनि ठक्क तपाईँले चाहिँ अब मेरो देश नेपाल, काठमाडौँ, गुल्मी होइन, बडीघाट, त्यो सम्झना आइहाल्छ, धेरै मिस गरेको हुन्छ।
त्यस्ता कुराहरू चाहिँ अब हाम्रो सिर्जनामा आउँछ, मेरोमा आए धेरै योभन्दा अगाडि। म विज्ञानको विद्यार्थी हुँदाखेरि विज्ञानको कुराहरू सिकेँ नि त, विशेष गरेर वातावरण, जस्तै के कारणले कस्तो खालको ग्यासले चाहिँ यो वायु प्रदूषण हुन्छ, के के ग्यासहरू होइन, त्यस्तै पानीको इकोलोजी, पानीमा भएको त्यो इकोलोजी, त्यसको त्यो शुद्धता चाहिँ केले नष्ट हुन्छ होइन, जमिन चाहिँ केले प्रदूषित हुन्छ है, अनि विशेष गरेर यो क्लाइमेट चेन्ज चाहिँ के कारणले हुन्छ भन्ने कुरा मैले सिकेँ नि त। त्यो विज्ञान त्यो तथ्यपरक कुरा हो नि त, त्यो ल्याबमा एकदमै प्रुभन कुरा हो नि त। अब यस्तो कुरा त सर्वसाधारणले जान्नुपर्छ होइन। मैले त विज्ञानको ल्याबमा सिकेँ, त्यहीँ सिकेँ, तर मेरो आमाले, मेरो भाइले, मेरो दिदीबहिनीले, मेरो साथीभाइलाई थाहा छैन जसरी क्लाइमेट चेन्ज केले भइरहेछ, जलवायु परिवर्तन केले भइरहेछ भन्ने कुरा त विज्ञानले भनेछ नि त। अब त्यही कुरालाई सम्प्रेषण गर्नको लागि सर्वसाधारणमा मैले यो पर्या साहित्यको ऊ लिएको, के भन्छ एउटा धार पक्रेको। जस्तै उदाहरणको लागि धेरैलाई थाहा छैन बागमती के कारणले प्रदूषित भयो, किन गनाउँछ त बागमती, बागमतीमा किन पानी छैन त होइन, बागमतीमा ढल मिसाएर भनिन्छ होइन, तर त्यो ढल मिसाएर पनि हो, तर अरू कारणहरू पनि छन्। अब त्यसको बागमतीको इकोलोजीलाई बचाउनको लागि चाहिँ त्यहाँको वाटर क्वालिटीलाई स्वच्छ गर्नको लागि चाहिँ वैज्ञानिक उपाय के के छन् त? अब ती कुराहरू सर्वसाधारण पाठकलाई जनाउनको लागि, देखाउन लागि, उनीहरूलाई सचेत गराउन लागि अब सबभन्दा बढी चर्चामा आएको त ब्लू प्लानेट भन्ने कथा सङ्ग्रह हो। त्योभन्दा अगाडि स्वच्छन्द सुशैली कविता सङ्ग्रह, इको उत्सर्जन निबन्धहरू आए, अनि बागमती ब्लुज भन्ने कविता आयो है। तर लेटेस्ट अब यसको रिसर्च भएको एमफिल मास्टरमा थिसिस गरिएको भनेको मेरो ब्लू प्लानेट हो। ब्लू प्लानेटमा 15वटा इको कथाहरू छन् होइन। ती 15वटा इको कथाभित्र चाहिँ एउटाले रेड पान्डाको बारेमा कथा बोलेको छ, एउटाले बाघको बारेमा, एउटाले गैँडाको बारेमा, एउटाले चाहिँ यो बागमतीको स्वच्छन्दताको बारेमा है। यस्तै जसरी जैविक विविधता छ, मेरो 15वटा के भन्छ कथाहरू पनि एकदमै यो वातावरणमा का विविध पक्षलाई चाहिँ मैले त्यहाँ एउटा कथाको मार्फत, आख्यानको मार्फत चाहिँ मैले प्रस्तुत गरेको छु। अब यो लाउरेको रेलीमा चाहिँ टोटल्ली फरक, यो इकोबाट धेरै फरक, किनभने मेरो पृष्ठभूमि त लाउरे हो नि त। म 15 वर्ष ब्रिटिश आर्मीमा लाउरे भएको होइन। अनि त्यो मेरो लाउरे अनुभूति, हामी यसलाई युद्ध साहित्य भन्छौँ होइन, लाउरे अनुभूति, मेरो लाउरे अनुभूति चाहिँ मैले युद्ध साहित्यको मार्फत यो लाउरेको रेलीमै यो उपन्यास मार्फत, अनि मैले यसलाई युद्ध उपन्यास भन्छु, मार्फत मैले प्रस्तुत गरेको। अब त्यहाँभित्रको कन्टेन्ट कस्तो छ भन्दाखेरि मास्टर मित्रसेन एकदमै पपुलर एउटा सङ्गीतकार हुन्। उनी म जस्तै लाउरे थिए, तर उनी प्रथम विश्वयुद्धमा लड्न उता वेस्टर्न युरोप अनि मेसोपोटामियामा, अहिलेको सिरिया र इराकमा प्रथम विश्वयुद्धमा लड्न गएका थिए। उनकै जीवनीलाई प्रस्तुत गर्दै अनि प्रथम विश्वयुद्धको इतिहास, गोर्खालीको इतिहासलाई प्रस्तुत गर्दै अनि मेरो आफ्नै व्यक्तिगत जो फिल संवेदना थियो नि, म लाउरे हुँदा जो अनुभूति गरेँ, त्यसरी त्यो पोखिएको एउटा युद्ध उपन्यास हो लाउरेको रेलीमा। सबभन्दा पहिला म के भन्न चाहन्छु भने विदेशमा बस्ने नेपालीहरूले धन्नै वर्षभरिमा जति पुस्तकहरू प्रकाशन हुन्छ नि, त्यसको 1/3 पुस्तक चाहिँ विदेशमा बस्ने नेपालीले गर्छन् भन्ने मेरो आँकडा छ, मेरो जस ऊ छ के अरे एउटा प्रेडिक्सन सोचाइ छ, त्यो कतै रिसर्च भएको होइन त्यति। जस्तै अब 30वटा पुस्तक वर्षमा प्रकाशन हुन्छ भने 10वटा पुस्तक विदेशमा नेपाली गर्छन् भन्ने लाग्छ है। अब यहाँको साहित्यिक गतिविधि कस्तो छ भन्दाखेरि मलाई जहाँसम्म लाग्छ सिर्जनाको हिसाबले, पृथकताको हिसाबले वर्षै पछि केही पुस्तकहरू कवितामा, नियात्रामा, आख्यानमा चाहिँ आइरहेछन् होइन। तर तिनीहरूले पुरस्कृत हुने भन्ने कुरा त अर्कै हो। पुरस्कार चाहिँ तपाईँ चाहिँ कहिलेकाहीँ अलि नजिक हुनुपर्छ, जुन संस्थाले तपाईँलाई पुरस्कार गर्छ, पुरस्कृत गर्छ, तपाईँ नजिक हुनुहुन्छ, उसँग सहकार्य गर्नुभएको छ भने तपाईँ पुरस्कृत हुनुहुन्छ होइन, रेलिभेन्ट हुन पऱ्यो भन्न खोजेको होइन। तर पृथकताको हिसाबले म त्यो देख्छु।
त्यो कसो भने मासिक लेभलमा पृथक नयाँ नौलो विश्वलाई नै हल्लाउने खालको त छैन, एउटा हाम्रो भाषाले गर्दा पनि हो। अब त्यो उत्पादन, प्रोडक्सन, सिर्जनाको हिसाबले त्यहाँ झनै सयौँ वर्षमा सयौँ विभिन्न साहित्यका विभिन्न विधाका पुस्तकहरू निस्किन्छन् मार्केटमा है। अब त्यो एकातिर छ। अनि लेख्ने लेखकहरू, सर्जकहरू अत्यधिक छन्। त्यो त एउटा यो त बौद्धिक गतिविधि हो नि, पत्रकारिता, लेख्ने, पढ्ने या उत्पादन गर्ने, विज्ञानको कुराहरू, अनि कुनै फ्याक्ट्रीमा चाहिँ प्रोडक्सन गर्ने, ती त सबै समृद्धिका, विकासका लक्षणहरू हो नि। त्यो पनि पुस्तक प्रकाशन गर्ने, सर्जकले लेख्छ अनि प्रकाशकलाई दिन्छ, प्रकाशकले पुस्तक रूपमा आउँछ अनि त्यो मार्केटमा जान्छ। एकदमै राम्रो प्रोसेस हो त्यो, इकोनोमीको लागि राम्रो प्रोसेस हो। तर त्यसको इकोनोमिक एडभान्टेज, त्यसको इकोनोमिक बेनिफिट चाहिँ अब त्यो देखिँदैन, किनभने नेपाल थर्ड वर्ल्ड कन्ट्री हो, यहाँको ओभरअल इकोनोमी नै एकदमै विक छ होइन, हरेक क्षेत्रमा भनौँ न, बजार हरेक क्षेत्रमा को बजार चाहिँ एकदमै शिथिल छ नि त। त्यस्तै हाम्रो पुस्तकको बजार पनि एकदमै विक छ। अब त्यसमा थुप्रै कारणहरू छन्। एउटा प्रकाशकले आफूले लगानी गरेर पुस्तक प्रकाशन गर्दैन, गरिहाले पनि त्यो पुस्तकलाई बजारमा पठाइन्छ, बिक्री भए नभएको चाहिँ त्यो पुस्तक पसलले पनि प्रकाशकलाई दिँदैन है। अब यो त्यो इकोनोमिक गतिविधि चाहिँ एकदमै पुवर छ, त्यो मैले देखाएको छु। तर सिर्जनाको हिसाबले त मैले धेरै कविताहरू पढाएको छु, नियात्रा पढ्छु, त्यो वर्षभरि आएका नियात्रा, कथा, उपन्यास पढ्छु। मलाई त एकदमै हृदय एकदमै टच हुन्छ, मलाई राम्रो लाग्छ। केही साथीहरू बेलायत अमेरिकाबाट चाहिँ त्यहाँको कम्युनिटीमा, लोकल कम्युनिटीमा गएर अनि आफ्ना पुस्तकहरू, अनुवाद गरेका पुस्तकहरू त्यहाँ दिन्छन्, पढ्न दिन्छन्, उनीहरूबाट केही ग्रहण गर्छन्। त्यो एकदमै कम्ती त्यो गतिविधि हो। अनि अलि माथिल्लो लेभलमा, नेसनल इन्टरनेसनल लेभलमा नेपाली लिट्रेचर एकदम रेकग्नाइजेबल लेभलमा छैन। अब पुरस्कारको रूपमा कोही पनि पुरस्कृत भएको मैले सुनेको छैन, एकदम न्युज छ। त्यो दुई तिनवटा कारणले गर्दाखेरि एउटा हाम्रो नेपाली भाषा हामी पो एकदमै गौरव गर्छौँ, नेपालबाटै बस्यो भने नेपाली भाषा एकदम पुरानो होइन, यति रिच छ है भनेर भनिन्छ। तर उता बेलायत अमेरिकाबाट बसेर त्यो इङ्ग्लिस ल्याङ्ग्वेज, त्यसपछि Spanish language, French language, Chinese, Indian ल्याङ्ग्वेजले यस्तो डोमिनेट गरेको छ। अब इन्डियन ल्याङ्ग्वेजको पुस्तकहरू बरु विश्व बजारमा छ, चाइनिजको छ, स्पेनिसको छ होइन, अङ्ग्रेजीको त हुने नै भयो, जापानिजको छ। तर नेपालको त एउटा हामी एकदमै गरिब राष्ट्र हौँ होइन, एउटा हाम्रो जनसङ्ख्या एकदमै कम्ती छ होइन, अनि एकदमै सानो राष्ट्र छ। टेक्नोलोजी एउटा अपर्च्युनिटी पनि हो, अवसर पनि हो होइन, तर जसले त्यो टेक्नोलोजीलाई, प्रविधिलाई चलाउन युज गर्न जान्दैन। अब जसले युज गर्न जान्दैन, अलिकति वृद्ध, अलिकति सिनियर लेभलको व्यक्तिले उसले जानेन भने ऊ पछि पर्छ। अब मैले राम्रो सिर्जना गरेँ, एकदमै संवेदनशील से बागमतीको बारेमा मैले कविता लेखेँ होइन, तर मैले आफैले राम्रोसँग त्यो, मलाई फेसबुक चलाउन आउँदैन होइन, मलाई टिकटक गर्न आउँदैन, अनि म यसरी मिडियामा आएर बोल्न आउँदैन भने त्यो मेरो सिर्जना यति राम्रो सिर्जना त त्यो हरायो त कसैले सुनेन नि त। ए कुनै गोष्ठीमा बोलाउलान् अनि त्यहाँ मैले वाचन गरेर सुनाएँ भने 15, 20, 30, 40 जनाले मात्रै सुन्ने हो नि त होइन। अनि त्यो प्रस्तुतिको अब प्रविधिमा प्रस्तुतिको पनि एउटा तरिका छ नि त, कि वाचन गर्ने कि चाहिँ अलिकति ड्रामेटिक तरिकाले वाचन गर्ने, जस्तै बाहिर तपाईँको त्यो सिर्जनाको गर्भरचना के हो त्यो पृष्ठमा ठक्क त्यसलाई पारेर अलिक ड्रामा तरिकाले तपाईँले वाचन गर्नुभयो भने, अलि एनिमेटिक तरिकाले वाचन गर्नुभयो भने त्यो भाइरल हुन्छ। अहिले त्यसले गर्दाखेरि कविता अहिले सुन्ने मात्रै होइन, कविता अहिले हेर्ने पनि भयो। हामीले पोएट आइडल गऱ्यौँ होइन त। त्यसले गर्दाखेरि त्यस्तो छ। प्रविधिले मलाई जहाँसम्म लाग्छ हो तपाईँ भाइरल हुन चाहने हो, तर प्रविधिको राम्रो प्रयोग गर्नुभयो भने तपाईँमा रहेको सुसुप्त अवस्थामा रहेको तपाईँको सिर्जना अब माथिल्लो लेभलमा पुग्न सक्नुहुन्छ। जो जो साथीहरूले, विशेष गरेर सर्जकले मलाई, म विजय हितानलाई सुन्दै हुनुहुन्छ भने अब तपाईँले माया पिरतीका, सामाजिक आन्दोलनका, राजनीतिका होइन, छुवाछुतका, धर्मका कुराहरू तपाईँले छोडिदिनुहोस्। त्यो तपाईँले लेख्दै आउनुभयो, अरूले धेरै लेखेका छन्। अब अहिलेको आवश्यकता भनेको पर्यावरणलाई जोगाउने हो है। त्यो भनेको चाहिँ हामी राइटरहरूले, सर्जकहरूले चाहिँ पर्यावरण चाहिँ कसरी बिग्रिँदैछ, किन, कसले बिगार्दैछ र त्यसलाई सपार्ने, त्यसलाई संरक्षण गर्ने उपायहरू के के हुन्, यो चाहिँ हाम्रो कविताको मार्फत आउनु पर्यो, कथाको मार्फत आउनु पर्यो, गजल गीतबाट आउनु पर्यो। अब मैले गीत पनि लेखेको छु। अब गीतकार साथीहरू, सङ्गीतकार साथीहरूले मलाई सुन्नुभयो भने पनि अब तपाईँले इको के भन्छ म्युजिक गर्नुहोस् होइन, तपाईँको त्यो गीतमा चाहिँ इको कन्टेन्ट आओस्। अब योभन्दा अगाडि प्रकृतिको सुन्दरताको बारेमा त हामीले धेरै गीतहरू गायौँ नि त, थुप्रै छ गीतहरू होइन, तर अहिले तपाईँले हामीले सोचे जस्तो प्रकृति सुन्दर छैन, हिमालमा हिउँ छैन, खोला एकदमै प्रदूषित भयो, खोलामा पानी पनि छैन, अनि जहाँ गयो त्यहीँ बजार एरिया, गाउँ एरिया एकदमै यो प्लास्टिकले प्रदूषित भयो। अब काठमाडौँ वर्ल्डको नम्बर 1 पोल्युटेड सिटी हो कि होइन, यहाँको वायु प्रदूषण हेर्नुहोस् त। अब यसलाई एड्रेस गर्ने खालको हाम्रो लेखन हुनु पर्यो। त्यही नै मैले के अरे सबै सर्जक साथीहरूलाई, दर्शक श्रोताहरूलाई चाहिँ त्यही भन्न चाहेँ।